एपी टक टाइममा स्वागत छ। म सुप्रिया कटुवाल। साहित्य, शिक्षा र समाजलाई लामो समयदेखि एकसाथ अगाडि बढाउँदै आउनुभएका आज हामीसँग बहुआयामिक व्यक्तित्व हुनुहुन्छ बालकृष्ण थपलिया। आज हामी उहाँसँग शिक्षा, समाज र राजनीति विभिन्न क्षेत्रका समग्र विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ बालकृष्णजी कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
तपाईँको परिचय धेरैवटा छन्। एक त तपाईँ सरकारी पेसामा शिक्षामा आबद्ध हुनुहुन्छ, त्यसपछि तपाईँका साहित्यिक कृतिहरू पनि 5वटा प्रकाशन भइरहेका छन्, छैटौँको तयारीमा हुनुहुन्छ। तपाईँलाई कुन रूपमा चिन्ने हामीले, दर्शकहरूले आफ्नो परिचय कसरी दिन रुचाउनुहुन्छ?
म बालकृष्ण थपलिया, दोलखा जिल्ला भीमेश्वर नगरपालिका 1 सुस्पा क्षेमावतीमा जन्मिएँ। अब बिस्तारै बाल्यकालदेखि नै मलाई साहित्यिक रचनाहरू गर्दै सृजनात्मक जनजीवनलाई चलाउने इच्छा र उद्देश्यका साथ म आजसम्मको साहित्यिक रचनाहरू, साहित्यिक कृतिहरू तयार गर्दै समाज र राष्ट्रका निम्ति केही योगदान दिने उद्देश्यले आजसम्मको यात्रामा आइपुगेको छु।
एउटा शिक्षा पेसामा हुनुहुन्छ, धेरै बालबालिकाहरूलाई तपाईँले शिक्षाको ज्योति प्रदान गर्नुहुन्छ। यसका साथसाथै आफैलाई पनि तपाईँले साहित्य मार्फत अगाडि बढाउँदै आउनुभएको छ। दोलखा जिल्लामा तपाईँलाई के कुराले साहित्यमा प्रेरित गर्यो?
म कक्षा 8मा पढ्दै गर्दा वसन्त ऋतुको समयमा जब कोइलीले कुहु कुहु आवाज निकालेर काफलको बोटमाथि बसेपछि मलाई एउटा गीतको सुरुवात त्यही कोइलीको स्वरबाट, कोइलीको एउटा मधुर आवाजबाट सुरुवात भयो। त्यसपछि मैले विभिन्न बाल कविता, बालकथा, बाल नाटक लगायतका गजल, कविता, उपन्यास, बालगीत, राष्ट्रिय गीत, भजन लगायतका विभिन्न विधामा कलम चलाउँदै आजसम्म आइपुगेको छु।
नेपालको शैक्षिक क्षेत्रलाई अलिकति कमजोर रूपमा पनि हेरिन्छ। विशेष गरी सरकारी विद्यालयको शैक्षिक गुणस्तरलाई लिएर धेरै प्रश्नहरू पनि उठ्ने गरेका छन्, गुणस्तरीय शिक्षा हुँदैन भनेर। दोलखामा तपाईँले पढाउने विद्यालयमा त्यहाँको शैक्षिक गुणस्तर कस्तो छ?
हामीले विशेष गरी दोलखा जिल्लामा शैक्षिक गुणस्तरका कुरा गर्नुपर्दा अन्य जिल्लाका तुलनामा शैक्षिक गुणस्तर कुनैमा कमी छैनन्, किनभने दोलखा एउटा हिमाली जिल्ला हो। भौगोलिक विकटताका कारण, शिक्षक दरबन्दी अभावका कारण अनि व्यक्तिमा पनि जनचेतनाका कमीका कारण, विभिन्न कारणले चाहिँ शैक्षिक क्षेत्रमा थोरै कमी कमजोरी देखिए जस्तो भए तापनि दोलखाका अधिकांश विद्यालयमा शैक्षिक गुणस्तर अब्बल छ, राम्रो छ भन्न चाहन्छु।
त्यहाँ भौतिक पूर्वाधारहरू कतिको विकास भएका छन् त्यो दोलखा जिल्लामा? अहिले त सडक विस्तार त सबै जिल्लामा लगभग पुगिसकेको छ। त्यहाँको भौतिक पूर्वाधारहरूको अवस्था के छ?
हजुर, दोलखामा शैक्षिक क्षेत्रमा भौतिक पूर्वाधारको कुरा गर्दा भूकम्प जानुभन्दा अगाडि भौतिक पूर्वाधार त्यस्तो विशेष सुविधा सम्पन्न थिएनन्, तर जब भूकम्प पश्चात दोलखाका विद्यालयहरू लगायत अन्य भौतिक संरचनाहरू चाहिँ राम्रो बन्दै गएका, सुविधा सम्पन्न हुँदै गएका छन् भन्ने लाग्छ।
विद्यार्थीहरूलाई अहिले त सरकारी विद्यालयमा पनि खाजाको व्यवस्था गरिएको छ, विद्यालय खाजाको व्यवस्था गरिएको छ।
हजुर,
त्यहाँका विद्यार्थीहरूलाई खाजाको व्यवस्थापन कस्तो गरिएको छ? खाजामा के के खुवाउनुहुन्छ? कतिको गुणस्तरीय खाजाहरू खान्छन् उनीहरूले?
हामीले दोलखामा तालिका अनुसार बारको समयअनुसार तालिका बनाएर खाजा खुवाउने गरेका छौँ। विशेष गरी हामी स्थानीय परिकारका खाजाहरू खुवाउने चलन चलाउँदै विद्यार्थीहरूलाई गुणस्तरीय खाजाको व्यवस्था गर्ने गरेका छौँ।
त्यहाँका स्थानीय परिकारहरू के के हुन्? त्यहाँ चाहिँ कस्ता परिकारहरू रुचाइन्छ? पुरानो चलन के छ त्यहाँको?
अब विशेष गरी कतिपय विद्यालयमा स्थानीय खाजाको रूपमा चाहिँ हामीले कोदाको खोले पनि खुवाउने गरेका छौँ। त्यसै गरी रोटी, मकै भटमास अर्थात् अन्य चाहिँ विभिन्न किसिमका स्थानीय स्तरमा प्राप्त हुने खाजाको परिकारलाई विद्यार्थीहरूले प्रयोग गर्ने गरेका छन्। हामीले स्थानीय परिकारलाई बढी जोड दिने गरेका छौँ।
अहिले धेरै विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूलाई जस्तो प्याकेटका फुडहरू, जङ्क फुडहरू पनि खुवाउने चलन छ।
हजुर,
विशेष गरी सहरी क्षेत्रमा मोमो, चाउमिन पनि इन्क्लुड गरिन्छ, चाउचाउ लगायतका खानेकुराहरू पनि आफ्नो मेन्युमा राख्ने गरेका छन् स्कुलमा र विद्यार्थीहरूलाई पनि खुवाउने गरेका छन्। यसले विद्यार्थीहरूको स्वास्थ्यमा असर गरिरहेको छ, नकारात्मक असर गरिरहेको छ। दोलखा जिल्लाको विद्यालयमा कुनै दिन विद्यार्थीहरूलाई यस्ता खालका बजारिया खानेकुराहरू उपलब्ध हुन्छन् कि हुँदैन?
अब पूर्ण रूपमा उपलब्ध हुँदैनन् भनेर म भन्दिनँ। यद्यपि हाम्रो विद्यालयमा जङ्क फुड प्रवेश निषेध गरिएको छ। हामीले हाम्रो भाइ बहिनीहरूका निम्ति विद्यालयभित्र स्थानीय मौलिक अथवा स्थानीय स्तरका जो चाहिँ अर्ग्यानिक खानेकुराहरू छन् त्यसलाई हामीले प्रयोगका रूपमा लिएका छौँ।
अहिले त विद्यालयमा पनि डिजिटल प्रविधिहरूको प्रयोग गरिन्छ होइन? डिजिटलमा त्यहाँका विद्यालयको पहुँच छ कि छैन? जस्तो कम्प्युटर शिक्षा पनि समावेश छ।
हजुर, पछिल्लो पटक हाम्रो विद्यालय लगायतका दोलखा जिल्लाभरिका विद्यालयहरूमा कम्प्युटर ल्याब, पुस्तकालय, त्यसै गरी चाहिँ अन्य विभिन्न सेवा सुविधाका विकास भइरहेका छन्। परिवर्तनका रूपमा चाहिँ अहिले भौतिक संरचना मुख्य हुने हुँदाखेरि भौतिक संरचनाका आधारमा हामीले विद्यालयमा जे आवश्यक पर्ने हो त्यो कुरा चाहिँ व्यवस्था गर्दै गइरहेका छौँ र नेपाल सरकारले पनि हाम्रो जिल्लालाई अलिकति प्राथमिकतामा राखेको भन्ने मैले बुझेको छु।
त्यहाँ जे चाहिने जति बेसिक पूर्वाधारहरू चाहिँ विकास भइसकेको यहाँले जानकारी गराउनु भएको छ। गाउँमा चाहिँ धेरै विद्यार्थीहरू चाहिँ पैदल यात्रा गर्नुपर्ने र 1-1.5 घन्टा लगाएर स्कुल धाउनुपर्ने बाध्यता पनि छ कि?
हजुर,
तपाईँकोतिर विद्यार्थीहरू पैदल यात्रा गरेर आउनुहुन्छ कि त्यहाँ गाडीको सेवा सुविधा छ उहाँहरूलाई स्कुलसम्म आउनका लागि?
हाम्रो दोलखा हिमाली जिल्ला भएकाले सबै स्थानमा गाडीको पहुँच पुग्न सकेको छैन र विद्यालयमा त अझ गाडीको पहुँच पुग्ने सम्भावना अझै पनि कम छ। त्यसैले भौतिक संरचना मात्रै विद्यालयको विकास र गुणस्तरीय शिक्षाको आधार हो भन्न म चाहन्न। त्यसैले अन्य विविध विषयवस्तुहरूको पहिचान गरेर त्यहाँ विद्यालयमा चाहिँ सेवा सुविधा थप्ने, दरबन्दीहरूको समायोजन गर्ने, त्यसै गरी शैक्षिक सामग्रीहरू के कति अभाव छन् त्यसको खोजी गरेर पहिचान गरेर अझै पनि दोलखाका विद्यालयहरूमा यस्ता धेरै कुराहरूको जरुर देखिन्छ। यद्यपि पहिले पहिलेको जस्तो सबै समस्यै छन् भनेर चाहिँ भन्न मिल्दैन।
त्यहाँको शैक्षिक गुणस्तर र भौतिक पूर्वाधारहरूको स्तरोन्नति गर्नका लागि तपाईँहरूका आवश्यकता के छन्? के सरकारले के गरिदिए चाहिँ हामीलाई राम्रो हुन्थ्यो भन्ने छ, अथवा स्थानीय सरकारसँग समन्वय गरिराख्नु भएको छ कि छैन?
हामीले दोलखामा शैक्षिक क्षेत्रका कुरा गर्नुपर्दा त्यहाँ दरबन्दी अभाव छ। अधिकांश विद्यालयमा दरबन्दी अभाव छ। धेरै प्रकारका शिक्षकहरू हुनुहुन्छ जसले विद्यालयभित्रै पनि अन्यलको स्थिति सिर्जना भएको छ। एकले अर्कालाई चाहिँ एउटा प्रकारको शिक्षकले अर्को प्रकारका शिक्षकलाई चाहिँ अलिकति समान ढङ्गले नसोचेको हो कि, एउटै जस्तो नमानेको हो कि भन्ने खालको एउटा विभेद भएको पाइन्छ। त्यसैले त्यहाँ शिक्षक दरबन्दीको व्यवस्था गरिदियोस् राज्यको तर्फबाट। त्यसै गरी चाहिँ भौतिक सुविधा यदि कुनै विद्यालयमा चाहिँ भौतिक सुविधाहरू छैनन् भने त्यो पनि व्यवस्थापन गरियोस्। विद्यालयका निम्ति जे आवश्यकता पर्छ त्यसको पहिचान गरेर समाधान गर्नु आवश्यक ठान्दछु।
अहिलेको सरकारले त शिक्षकहरूलाई राम्रो सेवा सुविधा र तलबमा पनि वृद्धि गरेको छ, यसमा के छ तपाईँको धारणा?
होइन, राज्यले गर्न खोजेको काम एकदमै राम्रो छ, गर्दै जानुभएको छ। त्यसका लागि हामी र हाम्रो तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। यद्यपि असमानताका स्वरहरू अहिले पनि बाल विकासका शिक्षकहरू, अहिले पनि कार्यालयका ती विद्यालय कर्मचारीहरू जो चाहिँ असन्तुष्ट व्यक्त गर्दै उहाँहरूले चाहिँ आफ्नो सही रूपमा पारिश्रमिक पाउन नसकेका कुरा र राज्यले सबैलाई तलब वृद्धि गर्दा असमान ढङ्गले चाहिँ तलबको समायोजन गर्न खोजिएको हो कि भन्ने असन्तुष्टिहरू पनि हामीले देखे सुनेका छौँ। त्यसैले कुनै पनि शिक्षकहरूलाई असमान दृष्टिकोणले राज्यको तर्फबाट नहेरियोस्, समान ढङ्गले सबैलाई सबैको पहुँचलाई एउटा समानता कायम हुने गरी कार्य होस् भन्न चाहन्छु।
तपाईँ यो शिक्षा बाहेक साहित्यमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। साहित्यमै तपाईँले अझ राम्रो परिचय बनाउँदै आउनुभएको छ। साहित्यले समाज परिवर्तन गर्छ भन्ने एउटा हाम्रो जनविश्वास पनि छ, तर पछिल्लो समय युवाहरूमा साहित्य पढ्ने बानी चाहिँ घट्दै गएको छ। यसमा तपाईँले के अनुभव गर्नुभएको छ?
अब अहिले नेपाली साहित्यको माया गर्ने मान्छेहरू अलिक कमै हुन् कि कमै छन् कि भन्ने लाग्छ। तर हामीले नेपाली साहित्यलाई अझ उजागर गर्दै, अझ मलजल गर्दै नेपाली साहित्यलाई चाहिँ संसार सामु चिनाउनु आवश्यक छ। त्यसैले हजुरले भन्नुभयो जस्तै पछिल्ला पुस्ताका भाइ बहिनीहरू, युवा युवतीहरूले नेपाली साहित्यलाई अलि कम महत्त्व दिएको हो कि भन्ने कुरा गर्नुभयो, एकदमै सही हो। अहिले पछिल्लो पटक भाइ बहिनीहरूमा पनि सृजनशीलता भन्दा पनि सृजनशीलता भइसकेका, जस्तै मोबाइलहरूको प्रयोग गर्ने, मोबाइलमा चाहिँ बढी त्यसैमा केन्द्रित रहने, होइन, ल्यापटपमा केन्द्रित रहने, सृजनशीलताको बानी कमी भएका कारणले पनि अहिले पछिल्ला पुस्ताहरूले चाहिँ नेपाली साहित्यलाई अलिकति माया गर्न कमी गरे हो कि भन्ने लाग्छ।
केन्द्रित।
तैपनि अहिले विभिन्न विद्यालयहरूबाट साहित्यिक कार्यक्रमहरूको सुरुवात गर्दै जानुभएको छ विज्ञ व्यक्तिहरूले, हामीले त्यो पाएका छौँ। र विद्यालय स्तरदेखि नै, विद्यालय तहदेखि नै नेपाली साहित्यलाई चाहिँ बढावा दिने, होइन, स्थानीय तहहरूले चाहिँ नेपाली साहित्यको महत्त्व बुझेर अगाडि बढ्न सकियो भने पक्कै पनि नेपाली साहित्यले उचाइ प्राप्त गर्छ कि भन्ने लाग्छ।
पछिल्लो पुस्ताका युवाहरूलाई साहित्यमा रुचि बढाउनका लागि तपाईँ आफै पनि शिक्षक भएको हिसाबले आफ्नो विद्यालयमा उनीहरूको रुचि बढाउनलाई के कस्ता कार्यक्रमहरू आयोजना गर्ने गर्नुभएको छ?
पछिल्लो समय हामीले विद्यार्थीहरूलाई साहित्यप्रतिको रुचि जगाउन साप्ताहिक रूपमा हाम्रै विद्यालयमा विभिन्न अतिरिक्त क्रियाकलापका कार्यक्रम गर्ने गरेका छौँ र अधिकांश त्यो विद्यालयमा, ती सबै जस्तो विद्यालयमा चाहिँ यो कार्यक्रमहरू हुने गर्छन्। त्यसैले भाइ बहिनीहरूलाई चाहिँ प्रेरणा र प्रोत्साहन थप्दै यस्ता कार्यक्रमहरू गर्न सक्यौँ भने पक्कै पनि उनीहरूले चाहिँ आफ्नो भविष्यमा चाहिँ साहित्यिक सिर्जनातर्फ अगाडि बढ्दै नेपाली साहित्यलाई अझ उचाइमा पुर्याउन सक्छन् र नेपालको नेपाली साहित्य चाहिँ अझ व्यवस्थित हुनेछ, सबैसँग चाहिँ परिचित हुँदै जानेछ र नेपाली साहित्यको एउटा स्थान बन्नेछ भन्ने लाग्दछ।
अहिले धेरै युवाहरू ल्यापटप मोबाइलमा बिजी भएको भएर पुस्तक पढ्ने प्रचलन एकदमै घट्दो छ।
हजुर,
यसलाई कसरी जोगाउन सकिन्छ?
अब यसमा चाहिँ बढी मात्रामा विद्यार्थीहरूले मोबाइलको प्रयोग गर्ने गरेका छन्। यसका निम्ति अभिभावकहरू जागरुक हुनुपर्छ। विद्यार्थी आफैले पनि म कुन तहमा छु, त्यो तहमा बसेर मैले कसरी अध्ययनलाई बढाउने भन्ने कुराको महसुस गर्न सक्नुपर्छ। शिक्षकहरूले पनि विद्यार्थीहरूलाई मोबाइलबाट हुने फाइदा र बेफाइदाका बारेमा सुसूचित गराउँदै भाइ बहिनीहरूलाई जागरुक गराउँदै आउन सकियो भने भाइ बहिनीहरूलाई मोबाइल प्रयोग, ल्यापटप प्रयोगको व्यस्तपनलाई अलिक कम गराउन सकिन्छ भन्ने ठान्दछु।
सहरी क्षेत्रका प्रायःजसो सबै भाइ बहिनीहरूको हात हातमा मोबाइल छ, उहाँहरूको दैनिकी नै मोबाइलमै बित्ने गरेको छ प्रायःजसो। दोलखाका विद्यार्थीहरूले विद्यालयमा आउँदा मोबाइल बोकेर आउने गरेका छन् कि छैन?
हामीले मोबाइल प्रयोगको प्रवेशलाई नै रोकेका छौँ।
रोक्नु भयो।
हामीलाई थाहा भए अनुरूप विद्यार्थीहरूले मोबाइल प्रयोग गर्न पाउँदैनन्, किनभने मोबाइल प्रयोगका कारण विद्यार्थीहरूले गृह कार्य नगर्ने अनि बढी समय मोबाइलमै व्यस्त रहने भएका कारण हाम्रो तर्फबाट हामी शिक्षकहरूले मोबाइल प्रयोग गर्नुपर्छ भनेर भन्दैनौँ। यदि कुनै कुनै समयमा खोज गर्नु पर्यो भने, मोबाइलबाट कुनै सामग्री चाहिँ अध्ययन गर्नु पर्यो भने हामी शिक्षकहरू आफैले खोजी गर्दै त्यसलाई प्रयोगमा ल्याउने गरेका छौँ। नत्र विद्यार्थीहरूलाई मोबाइल प्रयोगबाट टाढै राख्ने हाम्रो प्रयत्न छ।
तपाईँ पढाउने गरेको थियो दोलखाको विद्यालयमा इन्टरनेटको पहुँच छ कि छैन?
सबै विद्यालयमा छैनन् र हुँदै नभएका पनि होइनन्। भनेको अर्थ कतिपय अझै पनि विकट पालिकाहरूमा, अलिकति टाढा दूरी रहेका विद्यालयहरूमा इन्टरनेटको पहुँच पुग्न सकेको छैन। सबै विद्यालयमा इन्टरनेटको पहुँच पुग्न सके पक्कै पनि शैक्षिक सुधार हुन्छ भन्ने ठान्दछु।
तपाईँका साहित्यिक कृतिहरूमा तपाईँले समावेश गर्न खोजेका र तपाईँले दिन खोजेका सन्देशहरू के कस्ता छन्?
मैले लेखेका साहित्यहरूमा विशेष गरी म प्रकृति अनि मानवता र मानवीय अनुभूतिलाई आफ्नो साहित्यहरूमा प्रस्तुत गर्दछु, गरिरहेको छु। प्रकृति र मानवलाई जोड्नका निम्ति साहित्यिक सिर्जना महत्त्वपूर्ण हुने भएकाले प्रकृति, मानव र मानवीय अनुभूतिलाई मैले आफ्ना साहित्यहरूमा जोडिरहेको छु।
यो प्रकृति र मानव एकअर्काका परिपूरक छन्। प्रकृति र मानव बीचको सन्तुलन कतिको देख्नु भएको छ अहिले पछिल्लो समय?
प्रकृति बिना मानवको अस्तित्व हुँदैन थियो अथवा कुनै पनि सजीव प्राणी यो संसारमा रहँदैनथे र मानव बिना पनि प्रकृतिको अस्तित्व रहँदैन थियो। त्यसैले जहाँ प्रकृति छ त्यहाँ मानव छ, मानवीय अनुभूति छ। जहाँ मानवीय अनुभूति छ त्यहाँ प्रकृतिको सुन्दरता छ। त्यसैले प्रकृति र मानव अनि मानवीय अनुभूति चाहिँ एकअर्काका परिपूरक बनिरहेका छन् भन्ने ठान्दछु।
तर मानवले नै पछिल्लो समय प्रकृतिलाई दोहन गरिरहेका छन्, प्रकृतिलाई नष्ट गर्न खोजिरहेका छन्। यसलाई कसरी लिनुभएको छ यहाँले?
मानवले प्रकृतिलाई दोहन गर्नु भनेको स्वार्थका निम्ति दोहन गरेका हुन्। जस्तै हामीले नदीका गिटी बालुवा दोहन गरेका पाउँछौँ, प्राकृतिक स्रोत साधनका अन्य विभिन्न स्रोत साधनहरूको चाहिँ दोहन गरेका पाउँछौँ। त्यो मानवीय स्वार्थका निम्ति प्रकृतिको दोहन गर्नु प्रकृतिको दोष होइन, त्यो मानिस आफैले गर्ने व्यवहारमा भर पर्छ भन्ने लाग्छ।
यसको असर कस्तो पर्छ जस्तो लाग्छ यहाँलाई?
यसको असर त अब जलवायु परिवर्तन हुन्छ, प्राकृतिक रूपमा चाहिँ प्रदूषणहरू बढ्दै जाने, होइन, मानिसहरूलाई चाहिँ विभिन्न किसिमका रोगहरू लाग्दै जाने र समाजमा चाहिँ अलिकति जसरी प्राकृतिक सन्तुलन हुनुपर्थ्यो त्यो हुन नसक्ने हुन्छ।
अहिले अब सरकारको कुरा गरौँ, नयाँ नेतृत्व छ होइन?
हजुर
अब शैक्षिक क्षेत्रमा पनि अब भर्खरको युवा हुनुहुन्छ, सस्मित पोखरेल हुनुहुन्छ, नयाँ शिक्षा नीति लागू भएको छ, कसरी लिनुभएको छ यसलाई?
हजुर। सरकारले पछिल्लो पटक राम्रै काम गर्दै आएको भन्ने लाग्छ, तर शिक्षकहरूलाई असमान दृष्टि हुने गरी कार्यनीतिहरू तयार नहुन् भन्ने ठान्दछु। किनभने सबै शिक्षकको श्रम बराबर लागेको छ, सबै शिक्षकले एउटै कक्षा कोठाको प्रयोग गर्नु परेको छ, सबै शिक्षकहरूले एकै किसिमका सामग्री प्रयोग गर्नु परेको छ, तह अनुसार आफ्नो क्षमता प्रस्तुत गर्नुपर्ने भएकाले सबै शिक्षकलाई अहिलेको शिक्षा मन्त्रालयले, अहिलेका शिक्षा मन्त्रीज्यूले समान ढङ्गले हेरिदिनुहोस्। सबैको चित्तलाई शुद्ध बनाउने गरी सबै शिक्षकहरूलाई खुसी बनाउने कार्यतर्फ अहिलेको शिक्षा मन्त्रालय र नेपाल सरकारको दृष्टिकोण बनोस्, यही चाहन्छु।
अब पुराना दलहरूलाई, लामो समय शासन सत्तामा रहेका दलहरूलाई परास्त गरेर नयाँ नेतृत्व, युवा नेतृत्व र सबै युवाहरूले चाहेको जस्तो नेतृत्व पनि पाएका छन्। उहाँहरूले गरेका पछिल्ला समग्र कामहरूलाई लिएर कस्तो धारणा बनाउनु भएको छ, यहाँको दृष्टिकोण के छ?
मैले अघिल्लो अन्तर्वार्तामा प्रधानमन्त्री बालेन्द्र शाहज्यूको प्रशंसा गरेको थिएँ। उहाँले गर्नुभएका अधिकांश कार्यहरू मैले प्रशंसनीय छन्, राम्रा छन् भनेर भनिरहेको छु र अझै पनि हामीले अपेक्षा गरौँ जनतालाई फाइदा पुग्ने, देशको विकास हुने र सबैको एउटा खुसी बढाउने कार्यहरू अगाडि बढ्दै जाउन्, राष्ट्रको विकास हुँदै जाओस्। अहिलेका सम्पूर्ण नेपाल सरकारका मन्त्री परिषदलाई शुभकामना भन्दछु।
अहिले पछिल्लो समय आपराधिक घटनाहरू पनि एकदमै बढ्दो छन्। यसले गर्दाखेरि विद्यालयमा नैतिक शिक्षा समावेश गरिनु पनि एकदमै जरुरी छ भनिन्छ। नेपालमा परीक्षामुखी शिक्षा भए पनि जीवन उपयोगी शिक्षाको एकदमै कमी छ। यहाँ एउटा शिक्षक भएको नाताले के अनुभव गर्नुभएको छ?
नैतिक शिक्षाको पाठ्यक्रम तयार गर्नु एकदमै राम्रो कुरा हो। नैतिक शिक्षा चेतनामूलक समाजको निर्माण गर्न खोज्नुलाई धेरै राम्रो मान्न सकिन्छ। त्यसैले नैतिक शिक्षा, सुशासन, विकास, परिवर्तन जो चाहिँ असल मार्गबाट अगाडि बढ्न सकोस्, जसबाट मात्रै समाजले एउटा चाहिँ फरकपनको महसुस गर्छ भन्ने ठान्दछु।
तपाईँ साहित्यिक कृतिमा एकदमै तल्लीन मान्छे। अहिले पछिल्लो समय युवाहरूले मोबाइल, टिभी, ल्यापटप स्क्रोल गर्दा गर्दै साहित्यमा रुचि एकदमै कम छ। अघि पनि मैले कुरा गरेका थिएँ होइन?
हजुर।
दीर्घकालमा यसको असर एकदमै कम हुने अथवा समाप्त नै हुने अवस्था देख्नु भएको छ कि छैन?
मोबाइल ल्यापटपको प्रयोग गर्दै गर्दा सबै समस्या मात्रै हुन्छन् भन्न चाहन्न, त्यसबाट पनि केही न केही कुरा सिकिन्छ र साहित्यलाई जोड्ने काम पछिल्ला प्रविधिहरूले पनि राम्रैसँग भूमिका निर्वाह गरेको पाइन्छ। तर हामीले कुन समयमा कुन प्रविधिको कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ आफूले बुझ्न जरुर छ भन्दछु।
यहाँले आफ्नो साहित्य अथवा सृजना हाम्रो दर्शकहरूलाई सुनाउने जमर्को गर्दै हुनुहुन्छ, सुनाउनुहोस् न।
हजुर, हस्, म आफ्ना साहित्यिक सिर्जनालाई प्रस्तुत गर्नेछु। एउटा गजल सुरु गरेँ।
सुरु।
यी दिव्य नजर पनि जल बनेका छन्, यी दिव्य नजर पनि जल बनेका छन्, खै कस्तो लाग्छ निश्चल बनेका छन्। हिजो घमण्ड गरेर आकाश छुन्छु भन्नेहरू, हिजो घमण्ड गरेर आकाश छुन्छु भन्नेहरू आज पछुतो मानेर सरल बनेका छन्। मेरो अस्तित्व देखाउँदिन भन्दै थिए बिचरा, मेरो अस्तित्व देखाउँदिन भन्दै थिए बिचरा, उनकै अगाडितिर पसल बनेका छन्, खै कस्तो लाग्छ निश्चल बनेका छन्। मसक्क मुस्कुराएका नजर लिएर नआऊ, मसक्क मुस्कुराएका नजर लिएर नआऊ, आज मेरा पाखुरी पनि चञ्चल बनेका छन्। मसक्क मुस्कुराएका नजर लिएर नआऊ, आज मेरा पाखुरी पनि चञ्चल बनेका छन्, यी दिव्य नजर पनि जल बनेका छन्। हजुर,
वाह वाह वाह, यो तपाईँको अलिकति राजनैतिक प्रहार हो कि जस्तो पनि देखिन्छ, बुझाइदिनुहोस् न स्पष्ट।
राजनीतिक प्रहार लाई पनि मनन गर्न सकिन्छ। त्यसमा केही केही अब भावनात्मक रूपमा एउटा प्रतिकारात्मक सिर्जना हो भनेर भन्न चाहन्छु।
तपाईँलाई सिर्जना गर्नलाई कस्तो ठाउँ आवश्यकता पर्छ अथवा कुन समयमा चाहिँ तपाईँको सिर्जना फुर्छ?
मैले सिर्जना गर्छु भनेर चाहेँ भने जतिखेर पनि लेखिदिन सक्छु। बिहान बेलुका, अबेर समय, अबेर सबेरका समय, जुनसुकै समयमा पनि साहित्यिक सिर्जना गर्छु। तर म शिक्षण सिकाइका समयमा आफ्नो शिक्षण समयलाई नै बढी महत्त्वपूर्ण समय दिएर शिक्षण गर्ने गर्दछु। बिहान बेलुका, अबेर सबेर र बिदाका समयमा साहित्यिक सिर्जना गर्दै आजसम्मको यात्रामा आइपुगेको छु।
तपाईँ जस्तो सृजनशील मान्छेलाई, साहित्य गजलमा रुचि राख्ने मान्छेलाई सरकारले कसरी प्रेरणा दियोस् भन्ने लाग्छ?
अब मैले सरकारलाई के भन्न चाहन्छु भने साहित्य सिर्जना गर्ने मान्छेहरूलाई पुस्तक प्रकाशनका निम्ति एउटा साझा प्रकाशन जस्तो एउटा अब्बल संस्था, जो पुरानो संस्थालाई बजेट छुट्याइने काम गरोस् अनि यस्ता साहित्यकारहरूको पहिचान गरेर पुस्तक प्रकाशन गरिदिने, वितरण गरिदिने एउटा छुट्टै निकाय बनाइदिएको भए पक्कै पनि नेपाली साहित्य अगाडि बढ्न सक्थ्यो भन्ने मलाई लाग्छ।
पुस्तक प्रकाशन गर्नलाई कतिको चुनौतीपूर्ण छ?
साहित्यकारहरूलाई आफैलाई पुस्तक प्रकाशन गर्न त चुनौतीपूर्ण नै छ, किनभने वितरण गर्नका लागि पनि उहाँहरूले चुनौती बेहोर्नु परेको छ र त्यसै गरी चाहिँ प्रकाशनकै बेलामा पनि विभिन्न चुनौतीहरू खेप्दै अगाडि बढ्नुपर्ने हुँदा यसका निम्ति राज्यको ध्यान गएर पुस्तक प्रकाशन, स्रष्टा पहिचान लगायतका कार्य गर्नका लागि अनुरोध गर्दछु।
पुस्तक प्रकाशन गर्नलाई कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ एउटा सृजनशील व्यक्तिले?
पुस्तक प्रकाशन गर्नका निम्ति त अब सबैभन्दा सुरुमा रचना गर्नु पर्यो। त्यो रचनालाई पुस्तकका रूपमा प्रकाशित गर्नका लागि त्यसको टाइप गर्ने होला, त्यसपछि त्यसलाई चाहिँ सच्याउने काम गर्नुपर्ने होला, त्यसपछि पुस्तक प्रकाशनका लागि कुन क्वालिटीको चाहिँ पेपर प्रयोग गर्ने भन्ने होला, त्यसै गरी चाहिँ त्यसका लागि कति खर्च लाग्छ भनेर खर्चको व्यवस्थापन गर्नुपर्ने होला। यी विविध कुराहरूलाई पार गर्दै पुस्तकको एउटा निर्माण गर्न सकिन्छ भन्ने लाग्छ।
खर्च, अनुमानित खर्च कति जति लाग्छ होला?
अब त्यसको कति प्रति निकाल्ने, त्यो कृति कति प्रति निकाल्ने, कत्रो निकाल्ने, कस्तो निकाल्ने, यसमा भर पर्छ र त्यही आधारमा खर्च छुट्याउन सकिन्छ भन्ने ठान्छु।
जे होस्, सबैले प्रकाशन गर्न सक्ने खालको नै खर्च आउँछ?
हुँदैन, हुँदैन।
हुँदैन, महँगो छ।
कम्तीमा पनि एउटा गुणस्तरीय पुस्तक निकाल्नका लागि 40-45 हजार भन्दा कमी हुँदैन। अब त्यसको चाहिँ अब कति प्रति निकाल्ने, कत्रो निकाल्ने, क्वालिटी, क्वान्टिटी र सङ्ख्याका आधारमा पुस्तकमा खर्च निस्कन्छ भन्ने ठान्दछु।
पछिल्लो समय तपाईँले प्रकाशित गर्नुभएका पुस्तकहरूको बारेमा भनिदिनुहोस् न।
मैले आजसम्म 5वटा कृति प्रकाशित गरिसकेको छु। हृदयका पानाहरू गजल सङ्ग्रह पहिलो, बस्तीका स्वरहरू गजल सङ्ग्रह दोस्रो, खै त बाल अधिकार बालगीति कविता तेस्रो, जो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले पनि आशीर्वचन दिनुभएको छ, फेसबुक लोकगीत सङ्ग्रहसँग सम्बन्धित चौथो, नेपालको चिनारी वंशस्थ छन्दको कविता पाँचौँ र अब तत्कालै प्रकाशित हुने तयारीमा रहेको आमा उपन्यास पनि आउने तयारी भइरहेको छ भनेर हजुरलाई जानकारी गराउँदछु।
फेसबुकको गीत के भन्नुभएको थियो यहाँले?
फेसबुकको म भन्नेछु, सँगै जिउने सँगसँगै मर्ने हो, 2 वर्ष भो फेसबुकमा च्याट भएको अब बे गर्ने हो, 2 वर्ष भो फेसबुकमा च्याट भएको अब बे गर्ने हो। हजुर, यो गीत छ।
यो चाहिँ हजुरले लेख्नुभएको गीत, आफैले गाउनुभएको, प्रकाशित गरिसक्नुभयो?
हजुर, म आफैले गाएको, लेखेको पनि। हजुर हजुर, यो चाहिँ 11 वर्ष अगाडि नै अडियो सार्वजनिक भइसकेको गीत हो।
11 वर्ष अगाडि नै हो?
हजुर
ए, त्यो बेला त भर्खर भर्खर फेसबुक सुरु भएको थियो होला।
हजुर हजुर, भर्खरै फेसबुक सुरुवात भएको थियो,
कसरी यो गीत सिर्जना गर्नुभयो यहाँले?
भर्खरै फेसबुकको सुरुवात भयो अनि फेसबुकबाट चाहिँ मान्छेहरू एकअर्का बिच चाहिँ प्रेम जोड्न सक्ने रहेछन् भन्ने कुरा मनले अनुभव गर्यो। त्यसपछि त्यो गीत सिर्जना भयो अनि गाउने रहरले रेकर्डिङ गरियो। हजुर,
यसको भिडियो पनि सार्वजनिक गर्नु भइसक्यो?
अडियोमा छ।
अडियोमा मात्रै छ।
हजुर हजुर,
अबका योजनाहरू के छन् यहाँका? कस्ता कृतिहरू सिर्जना गर्न मन छ यहाँलाई?
विशेष गरी म छन्दमा पनि कविता लेख्छु, गजल लेख्छु अनि त्यसै गरी उपन्यास लेख्छु, राष्ट्रिय गीत, भजन लगायतका विभिन्न विधामा रचना गर्दै जाने लक्ष्य छ र मैले विशेष गरी 30देखि 40वटा पुस्तक प्रकाशन गर्ने लक्ष्य लिएको छु। कति पुरा हुन्छ त्यो बाँकी छ।
अब आगामी पुस्ताहरूलाई, आगामी दिनमा यस्ता सिर्जना गर्ने व्यक्तिहरूलाई यहाँको सुझाव के छ?
हामीले गुणात्मक सिर्जनालाई बढी महत्त्व दिनुपर्छ। हामीले गुणस्तरीय शिक्षा गुणस्तरीय सिर्जना गर्न सक्यौँ भने, गुणात्मक सिर्जना गर्न सक्यौँ भने मात्रै त्यसको महत्त्व बढ्छ भन्ने लाग्दछ।
तपाईँले विद्यालयमा पढाइरहँदाखेरि विभिन्न पुस्ताहरू देख्नु भएको छ, लामो समय अध्ययन गराइराख्नु भएको छ, तपाईँले फरक के पाउनु भएको छ पछिल्लो पुस्ता र अघिल्लो पुस्तामा?
अघिल्लो पुस्ता र पछिल्लो पुस्तामा फरक त्यस्तो खासै त्यस्तो लाग्दैन। अध्ययन गर्ने विद्यार्थीहरूले राम्रोसँग अध्ययन गर्नु नै भएको छ। अध्यापन गराउनु हुने गुरु गुरुआमाहरूले पनि राम्रोसँग अध्ययन अध्यापनलाई जोड दिनु नै भएको छ। त्यसैले त्यस्तो फरक हो जस्तो लाग्दैन।
सिकाइको तरिका, उनीहरूको मनोविज्ञानलाई लिएर, उनीहरूको व्यवहारलाई लिएर।
हजुर, सिकाइको तरिका अब अहिले अलि बढी प्रयोगात्मक सिकाइ छ, सामग्रीको व्यवस्थापन बढी छ हैन। त्यस्तै शिक्षक तालिमहरूको व्यवस्थापनलाई पनि अलि बढावा हुँदै गएको जस्तो लाग्छ। त्यसैले सिकाइमा अहिले बढी प्रयोगात्मक सृजनशील चाहिँ रहेको पाइन्छ।
अहिले सामाजिक सञ्जालमा कतिपय विद्यालयमा चाहिँ विद्यार्थीले पिटाइ खाएको, टिचरहरूबाट निर्घात कुटपिट भएका समाचारहरू पनि केही समय अघि प्रकाशित भएका थिए। तपाईँहरूको विद्यालयमा सिकाइको तरिका अथवा विद्यार्थीलाई अनुशासनमा राख्ने तरिका कस्तो अपनाउनु भएको छ?
हाम्रो विद्यालयमा लौरो भोग्दैनौँ, म त भोग्दै भोग्दिनँ, किनभने उनीहरूलाई अनुशासनमा राख्नका निम्ति हामी पहिलो पटक प्रेरणा दिन्छौँ, प्रोत्साहन दिन्छौँ। अलिअलि गाली त गरिएला, त्यो अपवाद हो, तर हामी आजसम्म हामीले त्यस्तो विद्यार्थीहरूलाई गाली गर्ने भन्दैमा अथवा पिट्ने भन्दैमा हामीले कहिल्यै पनि त्यस्तो गरेका छैनौँ, गर्दैनौँ।
उनीहरूलाई पढाइमा हौसला दिन र अनुशासनमा राख्न, एउटा असल नागरिक बनाउनलाई विद्यालयको एकदमै ठुलो भूमिका हुन्छ।
हजुर।
र सबै विद्यालयले अपनाउनु पर्ने तरिकाहरू के लाग्छ यहाँलाई?
सबै विद्यालयले भाइ बहिनीहरूलाई प्रेरणा र प्रोत्साहन दिँदै सिकाइलाई अगाडि बढाउनुपर्छ, जसबाट उनीहरूको मनोबल राम्रो होस् र सिकाइमा उत्प्रेरित हुँदै भाइ बहिनीहरूले चाहिँ उच्च अङ्क ल्याउन सकुन्, अनुशासित बनेर आफ्नो जीवनयापन गर्न सकुन् भन्ने लाग्दछ।
सरकारी विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि यहाँको सुझाव के छ?
सरकारी विद्यालयको शैक्षिक गुणस्तर सुधारका निम्ति सबैभन्दा सुरुमा अभिभावकज्यूहरू सचेत हुनुपर्छ, विद्यार्थीहरू सक्रिय रहनुपर्छ, शिक्षकहरूले समय समयमा विद्यालय र अभिभावकको सम्बन्धलाई अन्तर्क्रियात्मक ढङ्गले अगाडि बढाउनुपर्छ अनि सरसमाजमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ समय समयमा दिने गर्नुपर्छ, शिक्षक तालिमको व्यवस्था गर्नुपर्छ, शैक्षिक सामग्रीको व्यवस्थापन गर्नुपर्छ, भौतिक व्यवस्थापनको चाहिँ व्यवस्थापन गर्नुपर्छ हैन। त्यसै गरी कम्प्युटर ल्याब, पुस्तकालयको व्यवस्था अनि त्यसै गरी अन्य विविध आवश्यक व्यवस्थापन गर्न सकियो भने शैक्षिक गुणस्तर कायम गर्न सकिन्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँलाई भन्न मन लागेको र राख्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ।
मलाई सबैभन्दा धेरै चाहिँ रचना वाचन गर्ने मन छ।
अन्त्यमा हाम्रो दर्शकहरूको लागि एउटा रचना वाचन गरेर सुनाइदिनुहोस् न।
हजुर, हस्। पराया घर, यो शार्दुल विक्रीडित छन्दको कविता हो। यो सानो झुपडी छ हेर रमणै, के नै नराम्रो छ र, हाम्रो रीति यसै छ संस्कृति यही, स्वभाव नै उजर। आभा नै शिरपोष पवनका छन् आकार लौ सुन्दर, रोपे फल्छ अनन्त मोती नगए कोही पराया घर। ठुला हुन् मजरी त पाक्दछ मिठा खाना सदा मन्जुर, अर्कै हुन् नि लहेर ज्ञान छ नि लौ के माया पाइन्छ र। आफ्ना छन् चलती ल छैन पन त्यहाँ बिन्ती नै सादर, रोपे फल्छ अनन्त मोती नगए कोही पराया घर। मिठो वा पिठो यही छ सार सहजै, सम्मान यही सत्कार, कष्टै भोग्नु यतै ल दुःख सुख नै राम्रो यही छ आधार। स्वीकार नै त साथ लौ बरु फुटे खुट्टा यसै चरचर, रोपे फल्छ अनन्त मोती नगए कोही पराया घर। धेरै छन् सुख भारी छैन भुलने आत्मा र काया, तर माया छुट्छ जता निलो भन नयै दिलै हुने पर पर। स्वाभिमान कति छ आखिर ममा भुल्ने छु कहाँ नजर, रोपे फल्छ अनन्त मोती नगए कोही पराया घर। हजुर,
यो मिठो कृतिको लागि यहाँलाई धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र यहाँको आजको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सुप्रिया कटुवालज्यू र यो टेलिभिजन परिवार। यो टेलिभिजन परिवारले मेरा मनमा लागेका दुई चार कुराहरू साहित्य, शिक्षा र समाजका बारेमा केही आफ्ना भावनाहरू राख्न दिनुभएकोमा यहाँलाई र यस टेलिभिजनलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै कार्यक्रमबाट छुट्टिन चाहन्छु। धन्यवाद, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो साहित्यकार, शिक्षक, बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो बालकृष्ण थपलिया। उहाँसँग आज हामीले राजनीतिक, सामाजिक र साहित्यिक संवाद गरेका छौँ। एपी टक टाइमको समय आजका लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।